पछिल्लो 9 वर्षदेखि वैदेशिक रोजगारीका सिलसिलामा कतारमा रहेका चन्द्रबहादुर सारू छोरा माधवको जेन-जी आन्दोलनमा मृत्यु भएको खबर सुनेर स्वदेश फर्कनु भएको थियो। परिवारको भविष्यको सहारा देशका लागि शहीद भए पनि सरकारले शहीद परिवारलाई उचित रोजगारीको व्यवस्था गरिदेला कि भन्ने आशा निराशामा परिणत भएपछि चन्द्रबहादुर फेरि विदेश जाने बाध्यतामा हुनुहुन्छ।
जबहरू त अब होला त भन्नुहुन्छ होइन, यहाँ सरकारबाट पनि हुन्छ भन्नुभयो। अब त्यो घर खर्च चल्न गाह्रो हुन्छ नेपालको जबले भनेर चाहिँ अब त्यही भएर अब उतै जानुपर्छ कि भन्ने पनि सोच बनाएको छु।
अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 4 फलामखिल्जी धारापानीका माधव बुटोलको कालिका माविबाट 12 कक्षा उत्तीर्ण गरी थप अध्ययन र रोजगारीको खोजीमा काठमाडौँ पुग्नु भएको थियो। देशमा बढ्दो भ्रष्टाचार र बेथितिको अन्त्य गर्दै आमूल परिवर्तन ल्याउने अभियानमा सहभागी भएका माधव 20 वर्षको कलिलो उमेरमा देशका लागि शहीद बन्नुभयो। सबैसँग बोलिहाल्ने, अनुशासित, पढाइमा अब्बल उहाँ टोल समुदायमा सबैको प्रिय हुनुहुन्थ्यो।
घुलमिल गर्ने उनी सबै आमा भन्ने बोलाउने, राम्रो बोल्ने, हामीलाई त त्यति थाहा।
अब बाल विकास कक्षादेखि कक्षा 5 सम्म यही विद्यालयमा अध्ययन गरेको विद्यार्थी। अब लगनशील पनि थिए, अनुशासित पनि थिए, पढाइमा पनि राम्रै। हामीले यहाँबाट 5बाट 6 कक्षामा हामीले शान्ति माविमा पढायौँ, त्यहाँसम्मको अवस्था राम्रै थियो।
माधव घरका जेठा छोरा हुनुहुन्थ्यो। उहाँको निधनपछि बुबा आमा र भाइ बहिनीको सहारा टुटेको छ। उहाँको परिवारले आन्दोलनमा सहभागी भएकै आधारमा निहत्या व्यक्तिलाई गोली हान्नेलाई कारबाही गरी आफूलाई न्याय, शहीद परिवारलाई स्वदेशमै रोजगारी र सदरमुकाम सन्धिखर्कमा शहीदको शालिग निर्माण गरिदिन सरकारसँग माग गरेका छन्।
अब त्यस्तो त्यो मारेको मान्छेले नि हेर्नु, अझै यत्रो 2 महिना बितिसक्यो, अझै त्यो मार्ने मान्छे कहाँ छ के छ केही थाहा छैन। त्यही भएर त्यो मार्ने मान्छेलाई पनि खोइ अहिलेसम्म सजाय पाएकै छैन। त्यही भएर नि मन दुखी हुन्छ। त्यो मार्ने मान्छेले सजाय पाए पनि अलि मन शान्ति हुन्थ्यो भन्ने जस्तो हुन्छ।
जेन-जी आन्दोलनका शहीदको आत्मालाई शान्ति दिन सरकारले के गर्छ भन्ने प्रश्न पेचिलो छ। तर परिवार भन्छन्, जबसम्म सुशासन र न्यायको भावना कार्यान्वयन हुँदैन तबसम्म शहीदको बलिदानको साँचो सम्मान हुने छैन। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, धारापानी, अर्घाखाँची।